शान्तिको महत्त्व ती घर भत्काउने तयारीमा बसेका, घर भत्किरहेका जनतालाई होला कि नहोला? विधि बिनाको देश जस्तो किन बनाइँदैछ यो देशलाई? यही हो त लोकतन्त्रको सुन्दर फुलबारी भनेको। काठमाडौँ महानगरभित्रका खाल्डाहरू पुरिए, सकिए। एकपटक उर्दी जारी गरेर, मिडिया स्टन्टबाजी गरेर काम सकियो। शान्तिको महत्त्व कति हुन्छ भन्ने कुरा सशस्त्र प्रहरीले र मैले बुझेका छौँ भनेर जनयुद्धको घाउलाई मात्र सम्झेर हुँदैन। कमरेड प्रचण्ड, तपाईँले मात्र शान्ति पाएर हुँदैन, सशस्त्र प्रहरी बलले मात्र शान्ति पाएर हुँदैन, नेपाली सेनाले मात्र शान्ति पाएर हुँदैन। शान्ति जनताको मन मस्तिष्कमा हुनुपर्छ। दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2079 माघ 10 गते। लोकतन्त्रको फुलबारीका सुन्दर फुलहरू। कमरेड प्रचण्डले स्वतन्त्र उम्मेद्वारको रूपमा विजयी भएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई सङ्केत गरेर यस्ता शब्दहरू प्रयोग गर्नुभएको थियो। लाग्दथ्यो साँच्चीकै स्वतन्त्र उम्मेद्वारहरू जनताका पक्षमा र सम्बन्धित नगरपालिकाहरूको विकासको सवालमा संवेदनशील हुन्छन् र लोकतन्त्रलाई सुन्दर बनाउने बाटोतर्फै अग्रसर हुन्छन् कि भन्ने सोचाइ बनेको थियो। तर यो सोचाइ दिवा सपनामा परिणत भइसकेको छ। मेयर बालेन्द्र शाहको विरोध र आलोचना सुरु भइरहेको छ। तथापि बालेन्द्रलाई ती विरोध र आलोचनाले छोइरहेको छैन। उहाँले अत्यन्त अमर्यादित ढङ्गले कटाक्ष गर्दै र अत्यन्त गाली गलोज सुनिने खालका शब्दहरूबाट उहाँले लेखेरै प्रतिक्रिया जनाउने गर्नुभएको छ। चाहे शीर्ष नेतृत्वबाट आएका प्रतिक्रियाको जवाफ दिने क्रममा होस्, पूर्व प्रधानमन्त्री केपी ओलीबाट आएको प्रतिक्रियामा त्यस्तै जवाफ दिनुभएको थियो, डाक्टर बाबुराम भट्टराईबाट आएको प्रतिक्रियामा त्यस्तै जवाफ दिनुभएको थियो, त्यसै गरी डाक्टर भीम रावलबाट आएको प्रतिक्रियामा त्यस्तै जवाफ दिनुभएको थियो र विशाल भण्डारी नाम गरेका एकजना युवाले तपाईँलाई मैले मतदान गरेको हो भनेर समेत ती विशाल भण्डारीले लेखेका थिए। उनलाई त रक्सीको नसामा लेखेको सम्म पनि उहाँले कटाक्ष गर्न पुग्नुभयो। यस्तै यस्तै शब्दहरूबाट मेयर बालेन शाह आलोचित बन्न पुग्नुभएको छ। उहाँलाई सुझाव दिनेहरू पनि सुझाव दिनबाट झस्किरहेका छन्, सुझाव दिन छोडेका छन्। आलोचना गर्नेहरू पनि यस्तो व्यक्तिलाई आलोचना गरेर के गर्ने, सुझाव दिएर के गर्ने भनेर खुम्चिन थालेका छन्। यस्तो अवस्थाको सृजना किन भइरहेको छ? कमरेड प्रचण्ड, गणतन्त्रको फुलबारीका सुन्दर फुलहरूलाई तपाईँले राम्रो बाटोमा लगाउने कि नलगाउने? काठमाडौँ महानगरपालिका के छुट्टै जङ्गबहादुरको शासन भएको महानगर हो? यसमा नेपाल सरकारको प्रधानमन्त्रीको हैसियतबाट तपाईँले के गर्न बन्दैन? नेपालका प्रधानमन्त्री कमरेड प्रचण्डलाई सोधिरहेको छु, किनभने जनताका घरहरू डोजर लगाएर हटाउनु कहीँ पनि मानवीयता भनेर स्वीकार गर्न सकिँदैन। हरेक काममा तपाईँका विधि र प्रक्रिया हुन्छन् भने जनताका घर भत्काउने कुरामा विधि र प्रक्रिया किन आकर्षित हुँदैन? किन विधि र प्रक्रिया त्यहाँ देख्नुहुन्न तपाईँ? धरान उपमहानगरपालिकामा पनि मेयर हर्क साम्पाङले नागरिकले बनाएको घर डोजर लगाएर भत्काउने काम गर्नुभयो। अदालती प्रक्रियाबाट अन्तरिम आदेश माग गरिएकोमा अन्तरिम आदेश जारी भएन। अन्तरिम आदेश जारी नभए पनि अदालतमा मुद्दा त चलिरहेको छ। अदालतमा विचाराधीन रहेको अवस्थामा घर भत्काउनै पर्ने आवश्यकता किन पर्यो? यदि भत्काउनु पर्ने आवश्यकता थियो भने सम्बन्धित व्यक्ति जसले घर निर्माण गरेको थियो त्यो निर्माण गरेको घरको मुआब्जा दिने कमसेकम प्रक्रिया हुन्छ, विधि हुन्छ।
विधि बिनाको देश जस्तो किन बनाइँदैछ यो देशलाई? यही हो त लोकतन्त्रको सुन्दर फुलबारी भनेको। कमरेड प्रचण्ड 10 वर्षे जनयुद्धका नायक हुनुहुन्छ। न्यायको निम्ति तपाईँले जनयुद्धको आह्वान गर्नुभएको थियो, समानताको निम्ति तपाईँले जनयुद्धको आह्वान गर्नुभएको थियो, विभेदका विरुद्ध तपाईँले जनयुद्धको आह्वान गर्नुभएको थियो, लोकतान्त्रिक अधिकार प्राप्तिको निम्ति तपाईँले जनयुद्धको आह्वान गर्नुभएको थियो। जनताका हात हातमा हतियार किन बोकाइएका हुन्? अन्यायका विरुद्धमा लड्नको लागि होइन र? जनताले निर्माण गरेका घरमा डोजर लगाउँदा तपाईँले नेतृत्व गर्नुभएको सरकारले किन देख्दैन? त्यसलाई रोक्नुपर्ने तपाईँको कर्तव्य होइन। सुकुम्बासीहरूको मनोदशा आतङ्कित भइरहेको छ। त्यो आतङ्कलाई कमसेकम शान्तिमा रूपान्तरित गर्ने हो। हिजो प्रधानमन्त्रीको हैसियतबाट तपाईँ सशस्त्र प्रहरी बलको मुख्यालयमा गएर तपाईँले शहीद कृष्णमोहन श्रेष्ठ पूर्व आइजिपी नेकपा माओवादीकै कार्यकर्ताहरूबाट गोली हानेर मारिएका शालीन व्यक्तित्वलाई सलाम गर्दै तपाईँले शान्तिको कामना गर्नुभयो। शान्तिको महत्त्व कस्तो हुन्छ भन्ने कुरा कि त सशस्त्र प्रहरीहरूलाई जानकारी छ कि त म स्वयंलाई छ भनेर तपाईँ बोल्नुभएको छ। शान्तिको महत्त्व ती घर भत्काउने तयारीमा बसेका, घर भत्किरहेका जनतालाई होला कि नहोला, यो कल्पना गर्नुहोस्। जुन जनता बसिरहेको घर डोजर लगाएर भत्काइन्छ, ती जनताको घर भत्काइँदा त्यहाँ शान्तिको महत्त्व कति हुन्छ, त्यहाँ अशान्तिको घृणा कति हुन्छ भन्ने कुरा तपाईँले गम्भीरतापूर्वक सोच्न जरुरी छ। अझै पनि तपाईँ दलदलमा भासिने क्रम जारी छ। कमरेड प्रचण्ड यदि गम्भीर बन्न सक्नु भएन भने दलदलको गहिराईले तपाईँलाई रोक्न सक्ने छैन। तपाईँ अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ। तपाईँको यो सप्तरङ्गी सरकारमा तपाईँको यो सिस्टमको विरोध गर्ने व्यक्तिका जिम्मामा लगाउनु भएको छ सहरी विकास मन्त्रालय। सिस्टमको विरोध गर्ने व्यक्तिको जिम्मा लगाउनु भएको छ तपाईँले सिँचाइ ऊर्जा मन्त्रालय। सिँचाइ र ऊर्जा मन्त्रालय, सहरी विकास मन्त्रालय, यी मन्त्रालय मातहतबाट राम्रो काम गर्ने हो भने गणतन्त्रको लोकप्रियता बढ्छ। तर यी मन्त्रालयको जिम्मेवारी कसको काँधमा छ? गणतन्त्र विरोधीहरूको काँधमा छ। गणतन्त्र विरोधीहरूले गणतान्त्रिक सरकारको नेतृत्व लिइरहेको बेलामा यो गणतान्त्रिक सरकारको लोकप्रियता बढाउनको निम्ति राम्रो काम गर्लान् कि नगर्लान्? राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको जिम्मामा ऊर्जा र सिँचाइ मन्त्रालय छ, सहरी विकास मन्त्रालय छ। यी मन्त्रालयबाट लोकतन्त्रको अथवा अहिलेको यो गणतन्त्रको लोकप्रियता बढाउने काम हुन्छ कि हुँदैन, यो गम्भीरतापूर्वक सोच्नुहोस्। त्यसै कारण मैले भनिरहेको छु कमरेड प्रचण्ड, तपाईँको नेतृत्वको सरकार दलदलमा भासिन अझै पनि बाँकी छ। कति गहिरो छ त्यो दलदल अझै मापन गर्न सकिने अवस्था छैन। जुन ढङ्गले तपाईँको विभिन्न महानगरपालिका र नगरपालिकाहरूमा जनताका घरहरूमा डोजर लगाउने क्रम सुरु भएको छ, यो डोजर लगाउने क्रम विस्तार भइरहेको छ। काठमाडौँबाट बालेन डोजरले लोकप्रियता हासिल गरे झैँ गरिकन अन्य विभिन्न नगरपालिकाहरूमा पनि त्यो डोजरको अनुसरण गरिएको छ। राम्रो कामको अनुसरण गराउन प्रयास गर्नुहोस्। जबसम्म राम्रो कामको अनुसरण गराउन प्रयास गरिँदैन तबसम्म यो व्यवस्थाको लोकप्रियता बढ्न सक्दैन। यो व्यवस्थाको लोकप्रियता तब मात्र बढ्न सक्छ जब जनताको हितको निम्ति काम गरिन्छ र राष्ट्रिय स्वाधीनताको निम्ति काम गरिन्छ, अनि बल्ल यो व्यवस्थाको लोकप्रियता बढ्न जाने हो। लोकतन्त्रका सुन्दर फुलहरू बल्ल सुगन्धित हुन जाने हुन्छ। कमरेड प्रचण्डले नेतृत्व गरिरहेको सरकारले यस्ता कामहरूप्रति ध्यान दिने कि नदिने? 10 वर्षे जनयुद्धको सपना के थियो?
ती सपनाहरू तपाईले कार्यान्वयन गर्ने कि जनतालाई तडपाई तडपाइकन मार्ने? जनता बेरोजगार छन्, जनताका छोराछोरीले पढ्न पाइरहेका छैनन्, जनताका छोराछोरीले रोजगारी पाइरहेका छैनन्, यसतर्फ तपाईको ध्यान किन जाँदैन? जनताले कृषिको याममा रासायनिक मल पाइरहेका छैनन्, बिउ बिजन पाइरहेका छैनन्, त्यसतर्फ तपाईको ध्यान किन जाँदैन? जनताका आवश्यकताहरू परिपूर्ति गर्नेतर्फ होइन, जनताका घर भत्काउनेतर्फ, त्यो पनि डोजर आतङ्क मचाएर घर भत्काउनेतर्फ तपाईको ध्यान आकर्षित भइरहेको छ। कमसेकम प्रधानमन्त्री प्रचण्डले निर्देशन दिनुभएको छ, काठमाडौँको फोहोर मैला सड्ने र नसड्ने गरी छुट्याएर राख्न काठमाडौँ महानगरपालिकालाई निर्देशन दिनुभएको छ भन्ने सन्देश जाने गरिकन तपाईको निर्देशन किन हुँदैन? प्रधानमन्त्रीले यसतर्फ निर्देशन दिन किन मिल्दैन? त्यसैगरी काठमाडौँ सहरका खाल्डाहरू 15 दिनभित्र पुरिनुपर्छ भनेर उर्दी जारी गर्नुभएको थियो सडक मन्त्री नारायण काजी श्रेष्ठले। के भयो त? काठमाडौँ महानगरभित्रका खाल्डाहरू पुरिए, सकिए? एकपटक उर्दी जारी गरेर मिडिया स्टन्टबाजी गरेर काम सकियो, त्यसको अनुगमन आवश्यक पर्दैन, काम नगर्नेहरूलाई दण्डित गर्नु पर्दैन। त्यसतर्फ प्रधानमन्त्रीको निर्देशन खोइ। थापाथली लगायतका विभिन्न ठाउँहरूमा बसोबास गरेका सुकुम्बासीहरूका छाप्राहरू डोजर लगाएर हटाउने भनेर निर्देशन भएको थियो। सहरी विकास मन्त्रालयबाटै त्यो निर्देशन जारी भएको थियो। त्यो निर्देशनका कारणबाट सुकुम्बासी बस्तीहरूमा आतङ्क छाएको छ। कुन दिन हामीहरूको घरमा डोजर आउने हो भन्ने आतङ्कले उनीहरू चिन्तित छन्, अशान्ति छ उनीहरूको मनमा। प्रत्येक दिन उनीहरूको मन मस्तिष्कमा छाएको अशान्तिलाई तपाईँले सशस्त्र प्रहरी बलभित्र गएर शान्तिको महत्त्व कति हुन्छ भन्ने कुरा सशस्त्र प्रहरीले र मैले बुझेका छौँ भनेर जनयुद्धको घाउलाई मात्र सम्झेर हुँदैन कमरेड प्रचण्ड। जनताका मनमा अशान्ति छ, जनताले खान पाएका छैनन्, शान्ति कहाँबाट हुन्छ? जनताले रोजगारी पाएका छैनन्, शान्ति कहाँबाट हुन्छ? 80 लाखको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा तडपिएका छन्, उनीहरूको मनमा तपाईँले शान्तिको परिकल्पना गर्न सक्नुहुन्छ? अहिले उनीहरूको मनमा शान्ति होला? आफ्ना छोराछोरीलाई पढाउन नपाएका जनताहरूको मनमा शान्ति छाएको होला? तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ यो देशको जल सम्पदा जति सबै तपाईँले विदेशीको कब्जामा पुर्याइरहनु भएको छ। यो देशको राष्ट्रिय स्वाधीनताको सवालमा बोल्ने, चिच्याउने, लेख्नेहरू उनीहरूको मनमा शान्ति होला? तपाईँले मात्र शान्ति पाएर हुँदैन, सशस्त्र प्रहरी बलले मात्र शान्ति पाएर हुँदैन, नेपाली सेनाले मात्र शान्ति पाएर हुँदैन। शान्ति जनताको मन मस्तिष्कमा हुनुपर्छ। जनताको मन मस्तिष्कमा जबसम्म शान्ति छाउँदैन कमरेड प्रचण्ड, तबसम्म देश शान्ति प्रक्रियामा प्रवेश गर्यो भनेर तपाईँले परिकल्पना नगरे पनि हुन्छ। त्यो 10 वर्षे जनयुद्धभन्दा अझै ठुलो कहाली लाग्दो अशान्ति जनताको मनमा छाएको छ अहिले पनि। तपाईँ प्रधानमन्त्री बन्दैमा, तपाईँले बालुवाटारमा आफ्नो आवास जमाउँदैमा, तपाईँका परिवारका सदस्यहरू विलासी जीवन बिताउन पाउँदैमा देशका 3 करोड जनतामा शान्ति छायो भन्ने तपाईँले यदि सोच्नुभएको छ भने त्यो सरासर गलत हो। नेपाली जनताको मन मस्तिष्कमा शान्ति छाउने गरी काम गर्नुहोस्, त्यो कामना नेपाली जनताले गरिरहेका छन्। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।